गत वैशाख 31 गते पहिलो पटक भएको स्थानीय तहको निर्वाचनमा भाग लिँदै गर्दा यति ठूलो विवाद होला भन्ने भरतपुरवासीले सायदै सोचेका थिए। कंग्रेस माओवादी केन्द्र गठबन्धनबाट रेणु दाहाल र एमालेबाट देवी गेवाली मुख्य प्रतिस्पर्धीका रूपमा देखिए पनि यो चुनावी लडाईँ यी दुईमा मात्र सीमित बनेन। देखिने पात्र दाहाल र गेवाली भए पनि मुख्य प्रतिस्पर्धा त शेरबहादुर पुष्पकमल र केपी ओली बीच पो देखियो। निर्वाचन सम्पन्न भएपछि मतगणना सुरु मात्र भएन, झण्डै सकिनै लाग्दा वडा नम्बर 19 को 90 मतपत्र च्यातिएको प्रसङ्ग चितवन भरतपुरमा मात्र सीमित बनेन। विवाद निर्वाचन आयोग हुँदै सर्वोच्च अदालतसम्म आइपुग्यो। त्योसँगै निर्वाचनको अन्तिम परिणाम आउने आशा झण्डै झण्डै हराउनै लागेको थियो। यसैबीच अनेक राजनीतिक दाउपेचको भुमरीमा अल्मलिएको भरतपुर निर्वाचन प्रकरण अन्ततः सर्वोच्च अदालतको पुनः मतदान गर्ने आदेशसँगै टुङ्गिएको छ। तर यसले कैयौं राजनीतिक तथा कानुनी प्रश्नहरूलाई उठाइदिएको छ। अदालतले कुन आधारमा निर्णय गर्यो भन्ने जस्ता प्रश्नहरू पनि नतेर्सिएका होइनन्। भरतपुर निर्वाचन प्रकरणले असन्तुष्टि ब्यालेट पत्र च्यातिने प्रवृत्तिको विकास मात्र होइन, राजनीतिक हत्कण्डा कतिसम्म हुन्छ भन्ने देखाइदिएको छ। देवी गेवालीका पुत्रको पक्राउका सन्दर्भ उठेका प्रश्नहरू पनि आफैमा राजनीतिक दाउपेच नै कतिपयको बुझाइ देखिन्छ। शीर्ष नेतृत्व बीचको प्रतिस्पर्धाका रूपमा हेरिएको यो निर्वाचनबाट उठेका कैयौं प्रश्नहरूको उत्तर सायद निर्वाचनको अन्तिम परिणामले नै देखाउला। प्रमुख राजनीतिक दलका शीर्ष नेतृत्व आफै मैदानमा उत्रिएका छन्। एमाले कुनै हालतमा जित्ने दाउमा छ भने कंग्रेस माओवादी गठबन्धन जसरी पनि परिणाम आफ्नो पक्षमा पार्ने दाउमा देखिएका छन्। भरतपुर महानगरपालिका वडा नम्बर 19मा शुक्रबारको निर्वाचनले उठेका कति प्रश्नहरूको मतदान मार्फत जवाफ आउने भन्ने प्रतीक्षा गर्न सकिन्छ। न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट प्रकाश सिग्देलका साथ प्रदीप राज दाहालको रिपोर्ट।